पुनः पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको यो दोस्रो खेल, भद्रपुर नगरपालिका र बेदकोट नगरपालिका बिचको यो खेल। यसअघिको खेलमा, पहिलो खेलमा आयोजक हेटौडा उपमहानगरपालिकालाई मिथिला नगरपालिकाले 3-0ले पराजित गरेको थियो भने अब दोस्रो सरी 5-0ले पराजित गरेको थियो भने अब दोस्रो खेल पुनः सुचारू हुने तर्खरमा रहेको छ। भद्रपुर नगरपालिका र बेदकोट नगरपालिका बिचको यो खेल हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको यो खेलको प्रत्यक्ष प्रसारण तपाईँहरूले sportsmala.comबाट हेरिरहनु भएको छ। यहाँनिर खेलाडीहरू, दुवै टोलीका खेलाडीहरू तयार अवस्थामा हामीले देखिरहेका छौँ। यहाँनिर तपाईँले सेतो जर्सीमा बेदकोट नगरपालिकाको खेलाडीहरूलाई देख्न सक्छौँ भने सेतो, रातो र कालो जर्सीमा भद्रपुर नगरपालिकाका खेलाडीहरू रहेका छन्। झापाको भद्रपुर। यो सँगै म्याच रेफ्री अश्विनी अधिकारीले खेल सुचारू गर्ने सङ्केत दिएका छन् र अम्पायर चिरण प्रधान र त्यसै गरी दिपेन्द्र रहेका छन्। त्यहाँनिर बल बाहिर गएको छ, आउट भएको छ यो। पुनः बल लिएर अगाडि बढ्ने प्रयासमा बेदकोट नगरपालिकाका खेलाडी। पुनः अवसर बनाउन खोजिरहेको छ यहाँनिर बेदकोट नगरपालिकाले, बल खोज्न सफल भएका छन् भद्रपुर नगरपालिकाका खेलाडी। बल लिएर अगाडि बढ्ने प्रयासमा भद्रपुर। यो सँगै गोल दिएका छन् यहाँनिर। 1-0 होइन, 1-0को अग्रता बनाएको छ भद्रपुर नगरपालिकाले। भर्खर से खेल सुरु भएको केही मिनटमै 1-0को अग्रता बनाएको छ। आजको प्रतियोगिताको आजको यो दोस्रो खेलमा भद्रपुर नगरपालिकाले 1-0ले पछाडि रहेको छ बेदकोट नगरपालिका। पुनः बल खोज्न सफल भएका छन् त्यहाँनिर भद्रपुरका खेलाडीले। अगाडि बढ्नेछन् यहाँनिर बल लिएर भद्रपुरका खेलाडी, जर्सी नम्बर 17का खेलाडी रहेका छन् त्यहाँनिर। अघि नै गोल गरेका थिए टोलीको लागि, 1-0को अग्रता बनाए भद्रपुरका लागि। लामो पास दिएका छन् यहाँनिर, तर उनको पास त्यति सफल भएन। फेरि पनि मुभ बनाएको छ यहाँनिर बेदकोट नगरपालिकाले, खतरा हुन सक्छ यहाँनिर। पुनः बल बेदकोटकै खेलाडीको हातमा, तर फलको इसारा दिएका छन् अम्पायर चिरण प्रधानले यहाँनिर। बल लिएर अगाडि बढ्दै बेदकोट नगरपालिका। यो राम्रो प्रहार, त्यति नै राम्रो डिफेन्डिङ भन्नुपर्छ यहाँनिर भद्रपुरको गोलकिपरको तर्फबाट। दोस्रो हेटौडा कप अन्तर नगरपालिका 5S राष्ट्रिय हकी प्रतियोगिताको आजको यो पहिलो दिनको यो दोस्रो खेल भद्रपुर नगरपालिका र बेदकोट नगरपालिकाको बिचको यो खेल। यहाँनिर खेल रोकिएको छ। अम्पायर चिनर प्रधानले केही डिस्कसन गरिरहेका छन् यहाँनिर आजको म्याच रेफ्री अश्विनी अधिकारीसँग र पुनः खेल सुचारू हुने सङ्केत दिने क्रममा रहेका छन् यहाँनिर अम्पायर चिरण प्रधान। घडी हेर्दैछन् र हुइसिल फुकेका छन् यहाँनिर। पुनः खेल सुरु भएको छ र बल बाहिर गएको छ यहाँनिर। राम्रो खेल प्रदर्शन गरेका छन् दुवै टोलीले, तर दुर्भाग्य बेदकोट नगरपालिका 1-0ले पछाडि रहेको छ यो खेलमा। खेलको सुरुवातमै जर्सी नम्बर 17 का भद्रपुर नगरपालिकाका खेलाडीले पहिलो गोल गर्न सफल गर्ने अवसर रहेको छ यहाँनिर र यो गोल यो सँगै गोल गर्न सफल भएको छ बेदकोट नगरपालिकाले। 1-0 जुन पछाडि रहेको थियो आजको खेलमा, जर्सी नम्बर 3 का खेलाडी गोल गर्न सफल भए, गोल फर्काउन सफल भए। सुरुवातीमै 1-0 पछाडि रहेको अवस्थामा गोल फर्काउन, भर्खरै गोल फर्काउन सफल भएको छ बेदकोट नगरपालिका। 1-1 को बराबरी रहेको छ अहिले, दुवै टोली 1-1 को बराबरीमा रहेको छ। केही समय अगाडि 1-0 पछाडि रहेको थियो बेदकोट नगरपालिका। पुनः अवसर बनाइरहेको छन् यहाँनिर भद्रपुरका खेलाडीहरूले। च्यालेन्ज पाएको छ यहाँनिर भद्रपुरले। यो अवसर हुनेछ अर्को गोल गर्ने भद्रपुरलाई। जर्सी नम्बर 9 का खेलाडी च्यालेन्ज प्रहार गर्ने तर्खरमा रहेका छन् त्यहाँनिर। अवसर रहेको छ यहाँनिर भद्रपुरसँग। यो अवसरलाई कसरी सदुपयोग गर्नेछन् भन्ने र त्यो सँगै गोल गर्न सफल भएको छ भद्रपुरले। जुन च्यालेन्ज पाएको थियो भद्रपुरले, त्यो च्यालेन्जलाई चाहिँ सदुपयोग गर्न सफल भयो भद्रपुरले। यो राम्रो सुरुवात भन्नुपर्छ भद्रपुरको तर्फबाट। सुरुवाती गोल गर्न सफल भएको थियो र पुनः गोल फर्काउन सफल भएको थियो बेदकोट नगरपालिकाले र फेरि पनि अर्को गोल गर्न सफल भएको छ भद्रपुर नगरपालिका। 2-1 अग्रता बनाएको छ यो खेलमा। आजको प्रतियोगिताको आजको दोस्रो खेलको यो पहिलो हाफ चलिरहेको छ यहाँनिर। दर्शकबिन, हामीले तपाईँहरूलाई मकवानपुरको हेटौडा नगरपालिका उपमहानगरपालिका स्थित हुप्रा चौरबाट तपाईँहरूलाई दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता 5A राष्ट्रिय हकी प्रतियोगिताको प्रत्यक्ष प्रसारण देखाइरहेको छ। आजको यो खेल दोस्रो खेलको पहिलो हाफ चलिरहेको छ यहाँनिर भद्रपुर नगरपालिका र बेदकोट नगरपालिका बिचको। र अहिलेसम्मको ताजा स्थिति भक्तपुर नगरपालिका सरी भद्रपुर नगरपालिका 2 र बेदकोट नगरपालिका 1। पहिलो हाफ रहेको छ यहाँनिर। 10 मिनटको यो खेल रहनेछ, त्यसपछि 2 मिनटको ब्रेक रहनेछ र पुनः अर्को 10 मिनटको खेल हुनेछ यहाँनिर। यो कुल 20 मिनटको खेल हुने गर्छ यो। यसअघिको पहिलो संस्करण सफलतापूर्वक सम्पन्न गरिसकेको हेटौडा नगरपालिका मकवानपुर जिल्ला हकी सङ्घले। त्यसै गरी यो आजदेखि दोस्रो संस्करणको हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता सुरु गरेको छ यो हुप्रा चौर मैदानमा। र तपाईँहरूले देखिरहनु भएको छ यो खेल अहिले भद्रपुर नगरपालिका र बेदकोट नगरपालिका बीच चलिरहेको छ र अवसर रहेको थियो यहाँनिर भद्रपुरसँग। राम्रो डिफेन्डिङ भन्नुपर्छ बेदकोटको किपरको तर्फबाट, चलाकीपूर्ण प्रदर्शन गरे यहाँनिर। बल लिएर अगाडि बढ्ने क्रममा बेदकोट नगरपालिकाका खेलाडीहरू रहेका छन्। साथीलाई पास दिएका छन् त्यहाँनिर र टाइम आउटको इसारा देखाएका छन् यहाँ अम्पायर चिरन प्रधानले। र कार्ड पाएका छन् यहाँनिर बेदकोट नगरपालिकाका खेलाडीले। अवसर बनाएको छ यहाँनिर फेरि पनि पुनः अवसर बनाएको थियो, राम्रो अवसर रहेको थियो यहाँनिर भद्रपुरसँग, तर पनि अहिले असिन दाइ बल आउट भएको छ यहाँनिर। तीन खेलाडीमा सीमित रहेको छ बेदकोट नगरपालिका। कार्ड खाएर बेदकोट नगरपालिकाका एक खेलाडी बाहिर भएका छन् यहाँनिर। तापनि जुन किसिमको प्रदर्शन देखाइरहेको छ आज दुवै टोलीले, त्यो तारिफ योग्य भन्नुपर्छ। 2-0को 2-1को अग्रता बनाएको छ भद्रपुरले अहिलेसम्म यो खेलमा। पहिलो हाफ चलिरहेको छ यहाँनिर। पुनः बल आउट भएको छ यहाँनिर। बल अगाडि लिएर बढ्ने प्रयासमा बेदकोट नगरपालिका।
बल खोज्न सफल भएका छन् र पुनः अवसर रहेको छ यहाँनिर। त्यति राम्रो ट्याकल गर्न सकेनन् त्यहाँनिर भद्रपुरका खेलाडीले। अलिकति केही अगाडि भएको भए त्यहाँनिर एउटा सम्भावना बन्न सक्थ्यो र पुनः सम्भावना बनाएका छन् उनको यो प्रहार र राम्रो अर्को गोल गर्न सफल भएका छन् यहाँनिर भद्रपुरले। यो सँगै खेलमा 3-1 को अग्रता बनाएको छ भद्रपुर नगरपालिकाले। राम्रो खेल भन्नुपर्छ। झापाबाट आएको टोली हो यो, झापाको भद्रपुरबाट आएको टोली हो र जुन किसिमको खेल प्रदर्शन गरेको छ आजको यो प्रतियोगितामा, आजको यो खेलमा बेदकोटलाई अलिकति केही दबावमा राख्न सफल भएको छ भद्रपुरले। 3-1 को अग्रता बनाएको छ र यो अर्को राम्रो प्रहार बेदकोटको खेलाडीको तर्फबाट र त्यति नै राम्रो डिफेन्डिङ भद्रपुरको गोलकिपरको तर्फबाट र यो लामो प्रहार गर्न गरेका थिए त्यहाँनिर, तर फल गरेका छन् त्यहाँनिर भद्रपुरका खेलाडीले। पुनः बल लिएर अगाडि बढ्नेछन् बेदकोट नगरपालिकाका खेलाडी। र गोल गर्न सफल भएको छ यहाँनिर बेदकोटले। 3-2 को अवस्था बनेको छ यहाँनिर। भद्रपुर नगरपालिका 3 र बेदकोट नगरपालिका 2। र यो सँगै पहिलो हाफ सकिएको छ यहाँनिर। 10 मिनटको खेल सकिएको छ र अहिलेसम्मको ताजा स्थिति भद्रपुर नगरपालिका 3 र बेदकोट नगरपालिका 2। र अबको 2 मिनटपछि पुनः दोस्रो हाफको यो खेल सुरु हुनेछ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो दोस्रो खेल भद्रपुर नगरपालिका र बेदकोट नगरपालिका बीच। ब्रेक भएको छ यहाँनिर, तपाईहरुले देख्न सक्नुहुनेछ।
हेलो, ल म फोन गरौँला। ल म फोन गरौँला अहिले।
यससँगै पहिलो हाफ सकिएको छ र ताजा स्कोर भद्रपुर नगरपालिका 3 र बेदकोट नगरपालिका 2।
बल बल ए बल देऊ बल।
र दोस्रो हाफको खेल सुचारू हुने क्रममा
टिम कोच
3-2 को खेल चलिरहेको छ यहाँनिर। भद्रपुर नगरपालिका 3 रहेकोले 3 गोल गर्न सफल भएको छ भने बेदकोट नगरपालिकाले मात्र 2 गोल गर्न सफल भएको छ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको यो पहिलो दिनको दोस्रो खेल। बल लिएर अगाडि बढ्ने प्रयासमा रहेको थियो, यहाँनिर अवसर बनाएको थियो देवकोटले, तर अलिकति देवकोटका जर्सी नम्बर 5 का खेलाडीले गरेको प्रहार त्यति सटिक भएन। सँगै आजको यो खेलको प्लेइङ लिस्टको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। भद्रपुर नगरपालिकाबाट जर्सी नम्बर 17 मा रोशन चौधरी रहेका छन् भने जर्सी नम्बर 14 मा मनोज चौधरी रहेका छन्। त्यसैगरी जर्सी नम्बर 13 मा दिल्ली चौधरी रहेका छन् भने जर्सी नम्बर 12 आर्यन राजवंशी, त्यसैगरी जर्सी नम्बर 7 मा रोहित राजवंशी, जर्सी नम्बर 1 मा विष्णु घिमिरे र जर्सी नम्बर 11 मा मणिकुमार विश्वकर्मा रहेका छन्। त्यसैगरी बेदकोट नगरपालिकाका लागि जर्सी नम्बर 7 मा अमित ओझा, जर्सी नम्बर 5 मा सुरेश जोशी कप्तान, त्यसैगरी जर्सी नम्बर 8 मा भरत तमटा, जर्सी नम्बर 2 मा नवराज खत्री, जर्सी नम्बर 3 मा सुलिम राणा र जर्सी नम्बर 6 मा सिजन लामिछाने, त्यसैगरी जर्सी नम्बर 4 मा कुमार माझी रहेका छन् भने आजको अम्पायर रहेका छन् सिजन प्रधान र त्यसैगरी दिपेन्द्र एरी। खेल केही बेर रोकिएको छ त्यहाँनिर, पुनः खेल सुचारू हुने क्रममा रहेको छ। यहाँनिर मुभ बनाउने प्रयास गरिरहेको छ यहाँनिर बेदकोटले, तर उनको प्रयासलाई सफल हुन दिइरहेका छैनन् र अवसर पाएका छन् र पुनः अर्को गोल गर्न सफल भएका छन् यहाँनिर भद्रपुरका खेलाडी। जर्सी नम्बर 9 का खेलाडी रहेका थिए त्यहाँनिर। चौथो गोल यो भद्रपुरको लागि। जर्सी नम्बर 9 का प्रदीप राजवंशी रहेका थिए त्यहाँनिर। राम्रो गोल। 4-2 को अग्रता बनाएको छ भद्रपुरले यो खेलमा। यो लङ पास दिन खोजेका थिए त्यहाँनिर भद्रपुरका खेलाडीले, सरी बेदकोटका खेलाडीले, तर त्यति सफल हुन सकेन र पुरा बल लिएर अगाडि बढ्नेछन् त्यहाँनिर बेदकोटका खेलाडी। र यो अर्को लङ पास यहाँनिर त्यति सटिक रहेन यो पास, बल सिधै मैदान बाहिर गयो यहाँ। दोस्रो हाफ चलिरहेको छ। 4 गोल गर्न सफल भएको छ भद्रपुरले भने 2 गोल फर्काएको छ यहाँनिर बेलकोटले। अझ खेलमा अग्रता लिनलाई 3 गोल फर्काउनु पर्ने हुन्छ। राम्रो प्रयास गरेका थिए यहाँनिर बेदकोटका खेलाडीले, तर बल गोल पोस्टमा नगएर गोल पोस्ट बाहिर गएको थियो। फलस्वरूप त्यहाँनिर खतरा टरेको छ। 2-0ले पछाडि रहेको छ अहिले पनि यो खेलमा। केही सम्झाएका छन् त्यहाँनिर अम्पायर चिरन प्रधानले जर्सी नम्बर 5 का खेलाडीलाई प्ले इजी भनेर भनेका थिए त्यहाँनिर। यो लामो पास यहाँनिर लङ पास दिएका थिए यहाँनिर, बल भएको छ र बल पुनः खेल सुचारू भइरहेको छ। यहाँनिर बल रहेको छ भद्रपुर नगरपालिकाको खेलाडीको हातमा। लामो पास दिन खोजेका थिए आफ्नो साथीलाई, तर त्यहाँ बिचमा ट्याकल गर्न सफल भए बेदकोटका खेलाडीले। च्यालेन्ज हो, च्यालेन्ज पाएको छ यहाँनिर बेदकोटले। अवसर हुनेछ एक गोल फर्काउने। 2-0को 4-2ले पछाडि रहेको छ यहाँनिर बेदकोट। तेस्रो गोल गर्ने अवसर रहेको छ बेदकोटसँग। यहाँनिर जर्सी नम्बर 2 का खेलाडी आएका छन् बेदकोटको लागि, नवराज खत्री रहेका छन् त्यहाँनिर। नवराज खत्रीले कस्तो किसिमको खेल पस्कनेछन् त्यहाँनिर यो अहिले हेर्न बाँकी नै छ। नवराजको यो प्रयास 1 बाई 1 रहेको थियो, तर त्यति नै राम्रो डिफेन्डिङ भन्नुपर्छ भद्रपुरको गोलकिपरको तर्फबाट। फेरि पनि अवसर रहेको थियो यहाँनिर बेदकोटसँग।
राम्रो अवसर बनाएको थियो त्यहाँ यहाँनिर, तर त्यो अवसरलाई त्यति राम्रोसँग सदुपयोग गर्न सकेको देखेनौँ हामीले। दोस्रो क्वार्टरको खेल चलिरहेको छ, 4-2ले पछाडि रहेको छ यहाँनिर बेदकोट। 4 गोल गर्न सफल भएको छ भद्रपुर नगरपालिका। लामो पास दिएका छन् यहाँ भद्रपुरका खेलाडीले, अवसर बनाएका छन् पुनः यहाँनिर।
दुईटा टिमलाई रेडी भएर बस्न भन्नु। को को वीरगञ्ज र को?
राम्रो डिफेन्डिङ यहाँनिर बेदकोटको तर्फ, गोलकिपरको तर्फबाट।
बिर्तामोड नगरपालिका, भीमदत्त नगरपालिका र वीरगञ्ज नगरपालिका
फल भएको छ यहाँनिर।
तयारी अवस्थामा रहनुहोला, पिचको अगाडि आएर बस्नुहोला। भीमदत्त नगरपालिका, अब यसपछिको म्याच भीमदत्त नगरपालिका र
बल लिएर अगाडि बढेका छन् बेदकोटका खेलाडी र फेरि बल खुट्टामा लागेको इसारा देखाए अम्पायर चिनर प्रधानले। पुनः बल लिएर अगाडि बढ्नेछ बेदकोट। स्टिक टच भएको छ यहाँनिर, डबल स्टिक भएको छ। बल प्रहार गर्नेछन् बेदकोटका खेलाडी। 2-4 को स्थिति देखिरहेका छौँ हामीले यहाँनिर। भद्रपुर नगरपालिका 4 र बेदकोट नगरपालिका 2। यो राम्रो प्रहार र यो सँगै पुनः गोल गरेको छ यहाँनिर बेदकोट नगरपालिकाले। जर्सी नम्बर 5 का सुरेश जोशी रहेका छन् त्यहाँनिर कप्तान। यो सँगै 4-3 को अवस्था आएको छ खेलमा। भद्रपुर नगरपालिका 4 र त्यसै गरी बेदकोट नगरपालिका 3। दोस्रो हाफमा केही राम्रो प्रदर्शन गर्न खोजिरहेको छ बेदकोट नगरपालिकाले, हामीले यहाँनिर देखिरहेका छौँ। फलस्वरूप लगातार 2 गोल, यो हाफमा 2 गोल गरेको छ बेदकोटले र यसअघिको पहिलो हाफमा 1 गोल गरेको थियो। टोटल 3 गोल गरेको छ बेदकोटले यहाँनिर भनेपछि भद्रपुरको 4 गोल रहेको छ। लङ पास दिएका छन् यहाँनिर भद्रपुरका खेलाडीले। फेरि पनि अवसर रहेको थियो यहाँनिर बेदकोटसँग, फोल भएको छ। सम्भवतः खेलाडी घाइते भएको देख्न सक्छौँ हामीले त्यहाँनिर। भद्रपुर नगरपालिकाका खेलाडी जर्सी नम्बर 3 का, सरी जर्सी नम्बर सम्भवतः 13 का दिलीप चौधरी घाइते भएका छन् त्यहाँनिर। खुट्टामा बल लागेको थियो, डाइरेक्ट बलले लाग्दाखेरि घाइते भएको हामीले देखिरहेका छौँ त्यहाँनिर। र खेल केही बेर रोकिएको छ र केही डिस्कसन पनि गरिरहेका छन् त्यहाँनिर बेदकोटका खेलाडीले अम्पायर चिरन प्रधानसँग। र फेरि पनि बल, सरी फेरि पनि खेल सुचारू हुने क्रममा केही मतभेद देखिएको थियो त्यहाँनिर, केही खेलाडीहरू घाइते भएका थिए। 4-3 को अवस्था रहेको छ यहाँनिर हामीले देख्न सक्छौँ। भद्रपुर नगरपालिकाले 4 गोल गोल्न सफल भएको छ भने बेदकोटले 3 गोल फर्काएको छ अहिलेसम्म यो खेलमा भद्रपुर नगरपालिका विरुद्ध। र यो दोस्रो हाफको अन्तिम अन्तिम चरणमा रहेका छौँ हामीले। अहिलेसम्म अग्रता कायम राख्न सफल भएको छ भद्रपुरले र के यो अग्रतालाई अन्तिम समयसम्म पनि कायम राख्न सक्छ भद्रपुरले, त्यो हेर्न बाँकी रहेको छ यहाँनिर। तर खेल सुचारू छ, केही राम्रो मुभमेन्टहरू बनाउन सफल भएका छन् बेदकोटका खेलाडीले। यो राम्रो प्रयास रहेको थियो, तर त्यति नै राम्रो डिफेन्डिङ गोलकिपरको तर्फबाट। फेरि पनि मुभहरू बनाइरहेका छन्, केही साना साना मुभहरू, राम्रो मुभहरू बनाउन खोजिरहेका छन् यहाँनिर। र फलको इसारा, फल मागेका थिए त्यहाँनिर बेदकोटका कप्तान सुरेश जोशीले। उनको यो प्रहार सिधा गोलकिपरको खुट्टामा गएर बल रोकियो। अनलक्की भन्नुपर्छ यहाँनिर बेदकोटको कप्तानलाई। सम्भवतः उनको प्रहार त्यति कडक थिएन, अलिक कडक प्रहार भएको भए त्यहाँनिर गोल हुने सम्भावना हुन्थ्यो, तर त्यो बल गएर सिधै किपरको खुट्टामा रोकिएको थियो र खतरा टर्यो त्यहाँनिर। ओहो, यो सँगै गोल गर्न सफल भएको छ बेदकोटले र 4 गोल। यो सँगै 4-4 को अवस्था सिर्जना भएको छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको यो खेलमा 4-0, 4-2ले पछाडि रहेको अवस्थामा 4-3 र त्यसै गरी 4-4 को अहिले अवस्था रहेको छ यो खेलमा। दुवै टोलीले 4-4 गोल गरेका छन्। दोस्रो हाफ चलिरहेको छ यहाँनिर। यो सँगै खेल सकिएको छ र ताजा नतिजा भद्रपुर नगरपालिका 4 र त्यसै गरी बेदकोट नगरपालिका 4। दोस्रो हाफमा राम्रो कमब्याक गरेको थियो बेदकोट नगरपालिकाले र फलस्वरूप यो खेललाई बराबरीमा रोक्न सफल भयो।
म्याच नम्बर 3को टिम बिर्तामोड पालिका भर्सेस
र त्यसै गरी अबको तेस्रो खेल बिर्तामोड नगरपालिका र त्यसै गरी वीरगञ्ज महानगरपालिकाको खेल अबको केही बेरमा सुचारू हुनेछ।
तयारी भई आउनुहोला। अब बिर्तामोड नगरपालिका म्याच नम्बर 3, आजको म्याच नम्बर 3 को टोलीहरू बिर्तामोड नगरपालिका, वीरगञ्ज महानगरपालिकाको टोलीहरू पिचमा आउनुहोला तयारी भएर।
अर्को म्याचको
रेडी छ तर
के चाहियो?
अबको खेल भीमदत्त नगरपालिका र त्यसैगरी वीरगञ्ज महानगरपालिकाको बीच सुरु हुनेछ।
यो बल, यो बल यहाँको दुईटा बल, दुईटा यहाँको दुईटा बल कसले लिएर गयो के?
दुवैको टोलीका कप्तान वीरगञ्ज महानगरपालिका र भीमदत्त नगरपालिकाका कप्तान यहाँनिर टसको टाइम भएको छ। टस हुन गइरहेको छ यहाँनिर दुवै कप्तान मैदानमा। त्यसै गरी
यहाँ बस्न, यहाँ बस, गएपछि आफ्नो ए घाँटी ओ नमिना यहाँ अब अहिले घाँटी खोलेको छैन, अब चेक गर्नु त।
चिसो मगाइदियो, चिया नखाउँ, चिसो रेड बुल हो कि अब के आउँदैछ।
वीरगञ्ज भयो।
जे हुन्छ।
यो गेम बल हुन्छ।
यो सारा मेडिकललाई उहाँ राखे पनि हुन्छ।
होइन, यो मेडिकल हामी
त्यहाँ क्या क्यामेराको ब्याग।
एउटा कभर थियो त्यही।
उसको लागि कुर्सी चाहियो नि त दुईवटा।
खेलाडीहरू तयार अवस्थामा देख्न सक्छौँ हामीले यहाँनिर भीमदत्त र वीरगञ्जका भीमदत्त नगरपालिका र वीरगञ्ज उपमहानगरपालिकाको दुवै खेलाडी अब तयार अवस्थामा मैदान प्रवेश गर्ने क्रममा रहेका छन्। यहाँनिर यो सँगै मैदान प्रवेश गरेका छन् भीमदत्त र वीरगञ्जका खेलाडीहरू। निलो जर्सीमा वीरगञ्ज उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका रहेको छ भने तपाईँहरूले रातो जर्सीमा देख्न सक्छ यहाँनिर भीमदत्त नगरपालिका खेलाडीहरूलाई। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आज पहिलो दिनको यो तेस्रो खेल। यसअघि भएको खेलमा आयोजक हेटौडा सेतोलाई मिथिला नगरपालिकाले पराजित गरेको थियो भनेपछि दोस्रो खेलमा भद्रपुर र देवकोट नगरपालिकाको खेल बराबरी भएको थियो। अब तेस्रो खेल वीरगञ्ज भर्सेस भीमदत्त। र यो खेल सुचारू भएको छ। भीमदत्त र वीरगञ्ज बीचको यो खेल हामीले निलो जर्सीमा देख्न सक्छौँ वीरगञ्जका खेलाडीहरूलाई, त्यसै गरी रातो जर्सीमा भीमदत्तका खेलाडीहरूलाई हामीले देख्न सक्छौँ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो तेस्रो खेल। बल लिएर अगाडि बढ्ने प्रयासमा रहेका छन् भीमदत्तको नगरपालिका र त्यति नै राम्रो डिफेन्डिङ देख्न सकेको हामीले वीरगञ्जको खेलाडीको तर्फबाट।
बल बाहिर गएको छ यहाँनिर।
बल बल दे।
र आजको प्लेइङ सेटको कुरा गर्दाखेरि भीमदत्तका लागि देवसिंह धामी रहेका छन् कप्तानका रूपमा जर्सी नम्बर 3 मा, त्यसैगरी जगदीश जोशी रहेका छन् जर्सी नम्बर 2 मा, जर्सी नम्बर 8 मा राजेन्द्र कार्की रहेका छन् भने दीपक विष्ट रहेका छन् जर्सी नम्बर 7 मा, त्यसैगरी हरिदत्त पाण्डे गोलकिपर रहेका छन् जर्सी नम्बर 7 मा, अनिश शाह रहेका छन् जर्सी नम्बर 5 मा भीमदत्तका लागि, त्यसैगरी गजेन्द्र बडु जर्सी नम्बर 4 र जयन्त बडु रहेका छन् जर्सी नम्बर 6 मा। त्यसैगरी वीरगञ्ज उपमहानगरपालिकाका लागि अरविन्दर सिंह कप्तानका रूपमा रहेका छन्, जर्सी नम्बर 10 लगाएर खेलिरहेका छन् भने जर्सी नम्बर 12 मा सुरेश कुमार गुप्ता रहेका छन्, त्यसैगरी मनकेश्वर प्रसाद शाह रहेका छन् जर्सी नम्बर 7 मा, जर्सी नम्बर 6 मा राहुल शाह कानु रहेका छन्, त्यसैगरी जर्सी नम्बर 9 मा आकाश कुमार रहेका छन् भने नवीन कुमार महतो रहेका छन् गोलकिपरका रूपमा जर्सी नम्बर 8 मा, त्यसैगरी अमित कुमार दास रहेका छन् जर्सी नम्बर 18 वीरगञ्जका लागि, तर त्यसैगरी रोशन कुमार यादव रहेका छन् जर्सी नम्बर 5 मा। अहिलेसम्म दुवै टोलीबाट कुनै गोल हुन सकेको छैन। पहिलो हाफको यो खेल रहेको छ। पहिलो हाफमा दुवै टोली 0-0 रहेको छ, भीमदत्त र वीरगञ्ज। प्रयास त दुवै टोलीले गरिरहेका छन् तर सफल हुन सकिरहेका छैनन् यहाँनिर। र यो सँगै गोल गर्न सफल भएको छ, खाता खोल्न सफल भएको छ भीमदत्त नगरपालिकाले आजको आफ्नो यो पहिलो खेलमा।
एउटा केटालाई पनि उता बल गएको थियो।
भीमदत्तका लागि जर्सी नम्बर 8 का खेलाडी राजेन्द्रले खाता खोलेका छन्। राम्रो गोल गरेका थिए त्यहाँनिर, पुनः अवसर पाएका थिए राजेन्द्रले, तर केही पछाडि रहेका थिए बल लिएर। यहाँनिर केही समय अगाडि मात्रै गोल गरेका छन् राजेन्द्रले आफ्नो टिमको लागि, खाता खोलेका छन् भीमदत्तको लागि।
दुईटा बल छ, दुईटा बल।
फेरि पनि अवसर बनाएको छ भीमदत्तले यहाँनिर, र यो अर्को गोल, दोस्रो गोल गर्न सफल भएको छ। जर्सी नम्बर 8 का खेलाडीले पुनः अर्को गोल गरेका छन् आफ्नो टोलीको लागि। यहाँनिर देख्न सक्छौँ हामीले राजेन्द्रलाई लगातार 2 गोल गरेका छ। सम्भवतः यो 2 मिनटको बीचमा 2 गोल गर्न सफल भएका छन् राजेन्द्रले। राम्रो खेल पस्केका छन् राजेन्द्रले यहाँनिर।
लगातार 2 गोल गरेका छन् आफ्नो टोलीको लागि। फेरि पनि दबाब राख्न सफल भइरहेको छ यहाँनिर भीमदत्तले। वीरगञ्जमाथि 2-0को अग्रता बनाएको छ। यो अर्को अवसर रहेको थियो यहाँनिर भीमदत्तसँग।
नम्बर 3, नम्बर 3।
राजेन्द्र कार्की, सबैको आँखा रहेको छ उनमा। लगातार 2 गोल गरेका छन् आफ्नो टोलीको लागि राजेन्द्रले। फलस्वरूप भीमदत्तले तेस्रो गोल यहाँनिर गर्न सफल भएको छ भीमदत्तले। र तेस्रो ह्याट्रिक गरेका छन् राजेन्द्रले यहाँनिर आजको खेलमा आफ्नो टोलीको लागि। भीमदत्तले 3-0को अग्रता बनाएको छ भीमदत्तले वीरगञ्ज विरुद्ध। र राजेन्द्र कार्की सबैको आँखा मैले अघि नै भनिसकेको उनीमा नै छ। राम्रो खेल पस्केका छन्, लगातार 3 गोल गरेका छन् टोलीको लागि र फलस्वरूप यो खेलमा 3-0को अग्रता बनाएको छ भीमदत्तले वीरगञ्ज विरुद्ध। लगातार दबाब देखिरहेका छौँ, बल लगातार यो वीरगञ्जको गोल पोस्ट छेउमै हामीले देखिरहेका छौँ। खासै भीमदत्तको गोल, यो अर्को राम्रो प्रयास थियो यहाँनिर। राम्रो खेल भीमदत्तको तर्फबाट, धेरै टाढाबाट यात्रा गरेर आएको छ। सम्भवतः हिजो आइपुगेको थियो हेटौडा, धनगढीबाट आएको टोली हो। लामो यात्रा गरेर पनि जुन किसिमले मेन्टली र फिजिकली आफूहरूलाई फिट गरेर राखेका छन् भीमदत्तका खेलाडीहरूले, त्यो चाहिँ एकदमै तारिफ योग्य रहेको छ र त्यसको रिजल्ट हामीले देखिरहेका छौँ यहाँनिर स्कोर बोर्डमा 3-0को अग्रता पनि बनाएको छ भीमदत्तले। नजिकैबाट आएको वीरगञ्जले खासै त्यस्तो राम्रो खेल पस्कन सकेको छैन यो खेलमा। दबाब दिन सफल भएको छ भीमदत्तले। हामीले बल देख्न सक्छौँ आजको यो खेलमा। खेल सुरु भएदेखिको अहिलेसम्म लगभग बल भनेको वीरगञ्जकै गोल पोस्ट एरियातिर रहेको छ। च्यालेन्ज पाएका छन् यहाँनिर जर्सी नम्बर 3 का खेलाडी। च्यालेन्ज प्रहार गर्ने तर्खरमा देवसिंह धामी कप्तान आफै आएका छन्। च्यालेन्ज प्रहार गर्नलाई अवसर रहेको छ यहाँनिर 4-0को अग्रता बनाउने भीमदत्तसँग कप्तान आफै आएका छन् त्यहाँनिर। कप्तानको यो प्रहार र अर्को गोल यहाँनिर भीमदत्तको लागि कप्तानले गरेका छन्। राम्रो प्रहार भन्नुपर्छ यहाँनिर कप्तानको। देवसिंह धामीले चौथो गोल गरेका छन् भीमदत्तका लागि र 4-0को अग्रता बनाएको छ यहाँनिर भीमदत्तले वीरगञ्जमाथि। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको यो पहिलो दिनको तेस्रो खेल भीमदत्त नगरपालिका र वीरगञ्ज महानगरपालिका बीचको र पहिलो हाफमै 4-0को अग्रता बनाउन सफल भएको छ यहाँनिर भीमदत्तले। राम्रो खेल पस्केको छ। टाढाबाट लामो यात्रा गरेर आए पनि मेन्टली र फिजिकली फिट राखेका छन्, जसको रिजल्ट उनीहरूले यहाँनिर ग्राउन्डमा देखाउन सफल भएका छन्। देवसिंह धामी, सरी राजेन्द्र कार्की, यसअघि राजेन्द्र कार्कीले 3 गोल गरेका थिए भीमदत्तका लागि, ह्याट्रिक गरेका थिए भनेपछि चौथो गोल गर्न सफल भएका छन् कप्तान देवसिंह धामीले। यो सँगै पहिलो हाफ सकिएको छ। पहिलो हाफ सकिँदासम्म भीमदत्त नगरपालिका 4 र वीरगञ्ज महानगरपालिका 0। राम्रो खेल देख्यौँ हामीले यहाँनिर वीरगञ्ज र भीमदत्त बिचको। भीमदत्तले जुन किसिमको भीमदत्तले आजको यो खेलमा। त्यसै गरी हामीले देख्न सक्छौँ राजेन्द्रलाई त्यहाँनिर, राजेन्द्र कार्की जर्सी नम्बर 8 का तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। रेफ्रीसँग त्यहाँ अम्पायरसँग केही छलफल गरिरहेका छन्, तर जुन किसिमको खेल देखाएका छन् आज राजेन्द्रले त्यहाँनिर, त्यो तारिफ योग्य नै मान्नुपर्छ। कप्तानसँग पुनः केही सल्लाह गर्दैछन् राजेन्द्रले त्यहाँनिर। कप्तान र राजेन्द्र हामीले स्क्रिनमा देखिरहेका छौँ। 3 गोल गरेका छन् यहाँनिर, आफ्नो टोलीको लागि ह्याट्रिक लिएका छन्, ह्याट्रिक गरेका छन् राजेन्द्रले त्यहाँनिर। र राम्रो खेल पनि प्रदर्शन गरिरहेका थिए, राम्रो खेल पस्केका थिए राजेन्द्रले त्यहाँनिर। त्यही 2 मिनटको ब्रेक हुनेछ, 2 मिनटपछि पुनः दोस्रो हाफ सुरु हुनेछ। तर अहिलेसम्म भीमदत्त 4, वीरगञ्ज 0। र यो सँगै दोस्रो हाफ सुरुवात हुने तर्खरमा दुवै टोलीका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। सिग्नल रहनेछ आजको म्याच रेफ्री अश्विनी अधिकारीको तर्फबाट र उनले प्ले अनको इसारा दिएका छन्। अम्पायर चिरण प्रधान र केशवराज जोशी रहेका छन् अर्को अम्पायर। अब केही रणनीति बनाएर आएको हुन सकेको हुनेछ यहाँनिर वीरगञ्जले, किनभने खेलमा 4-0 पछाडि रहेको छ। अहिलेसम्म कुनै गोल गर्न सकेको छैन वीरगञ्जले। भीमदत्तका लागि राजेन्द्रले ह्याट्रिक गरेका थिए, 3 गोल गरेका छन् भने कप्तान देवसिंह धामीले पनि 1 गोल गरेका छन्। चौथो गोल भीमदत्तका लागि कप्तान देवसिंहले गरे भने यसअघिको 3 गोल राजेन्द्र बस्नेतले गरेका छन्। सरी, राजेन्द्र कार्की, माफ गर्नुहोला। वीरगञ्जका कप्तान बल लिएर अगाडि बढ्ने प्रयासमा यहाँनिर, तर जुन किसिमको खेल देखाइरहेका छन् भीमदत्तका खेलाडीहरूले त्यसको अगाडि फिका परिरहेका छन् वीरगञ्जका खेलाडीहरू। अर्को अवसर थियो यहाँनिर र यो गोल गर्न सफल भएको छ। योसँग 5 गोल गर्न सफल भएको छ यहाँनिर भीमदत्तले यहाँनिर, तर केही कन्फ्युजन देखिरहेका छौँ हामीले यहाँनिर दर्शकवृन्द। योसँग 5 गोल गर्न सफल भएको छ। सँगै राजेन्द्र कार्कीले 4 गोल गर्न सफल भएका छन्। यो अर्को गोल, 5-6 गोल गर्न सफल भएको छ यहाँनिर भीमदत्तले। 6-0को अग्रता बनाएको छ यो खेलमा। मैले अघि नै भनिसकेको छु, टाढाबाट आए पनि थकित छैनन्, मानसिक र शारीरिक रूपले जुन किसिमको तन्दुरुस्त चुस्त देखिन्छन् र त्यसको नतिजा पनि यहाँनिर मैदानमा देखाइरहेका छन्। 6-0को अग्रता बनाएको छ, मान्नुपर्छ। यहाँनिर 4 गोल गरेका छन् राजेन्द्र कार्कीले आजको यो खेलमा 4 गोल गरेका छन्। त्यसै गरी कप्तान देव सिंह धामीले पनि 1 गोल गरेका छन्। 2 गोल गरे, माफ गर्नुहोला, 2 गोल गरेका छन् देव सिंहले र 4 गोल गर्न सफल भएका छन्। यो सँगै ग्रिन कार्ड पाएका छन् भीमदत्तका खेलाडीले। 2 मिनट बाहिर बस्नुपर्ने हुन्छ। 3 खेलाडीमा सीमित भएको छ भीमदत्त नगरपालिका अब, तर पनि खेलमा अग्रता जुन किसिमको बनाएको छ भीमदत्तले, त्यसलाई तोड्न गाह्रै हुनेछ वीरगञ्जलाई। दोस्रो हाफको यो खेल रहेको छ, 6-0को अग्रता बनाएको छ।
कप्तान देवसिंह धामीले 2 गोल र त्यसै गरी राजेन्द्र कार्कीले 4 गोल गरेका छन्। दोस्रो हाफको लगभग अन्तिम अन्तिम समय भइसकेको छ यहाँनिर। भीमदत्त नगरपालिका 6, त्यसै गरी वीरगञ्ज महानगरपालिका 0। भीमदत्तका लागि कप्तान देवसिंह धामीले 2 र त्यसै गरी राजेन्द्र कार्कीले 4 गोल गरेका छन्। प्रयास त गरिरहेको छ वीरगञ्जले यहाँनिर, तर त्यति सफल हुन सकिरहेको हामीले देखिरहेका छैनौँ। पुनः अर्को राम्रो अवसर पाएको थियो वीरगञ्जले, तर त्यसलाई त्यति सदुपयोग गर्न सकेन, खाता खोल्न सकिरहेको छैन वीरगञ्जका खेलाडीहरूले आफ्नो टोलीको लागि अहिलेसम्म। फेरि बल लिएर अगाडि बढिरहेका छन् राजेन्द्र। राजेन्द्रले पास दिएका थिए कप्तान देवलाई, तर त्यति कन्ट्रोल रहेन त्यो बलमा देवको। पुनः अवसर रहेको छ यहाँनिर भीमदत्तको, देव थिए त्यहाँनिर र अवसर, अर्को गोल देवसिंह धामीले ह्याट्रिक गर्न सफल भएका छन् यहाँनिर। तेस्रो गोल टोलीको लागि, यो सँगै 7 गोल गर्न सफल भएको छ दर्शक यहाँनिर भीमदत्त नगरपालिकाले वीरगञ्ज विरुद्ध। कप्तान देवसिंह धामीले पनि भर्खरै ह्याट्रिक गरेका छन् टोलीका लागि, 3 गोल गर्न सफल भएका छन् भने 4 गोल यहाँनिर राजेन्द्र कार्कीले गरेका छन्। राम्रो तालमेल भन्नुपर्छ राजेन्द्र र कप्तान देवसिंहको यहाँनिर। यो सँगै खेलाडी परिवर्तन देखिरहेका छौँ हामीले यहाँनिर भीमदत्तको लागि र गेम प्ले अन छ यहाँनिर। वीरगञ्जले अवसर पाएको छ, राम्रो अवसर रहेको थियो यहाँनिर वीरगञ्जसँग र राम्रो डिफेन्डिङ भीमदत्तको खेलाडीको तर्फबाट राम्रो अवसर थियो। गोल पोस्टमा त्यो किपर थिएनन्, बल प्लेयरसँग रहेको थियो, तापनि गोल गर्न सकेनन् यहाँनिर वीरगञ्जका खेलाडीहरूले। केही निराश देखिन्छन् वीरगञ्जका खेलाडीहरू, राम्रो अवसरलाई पनि सदुपयोग गर्न नसकेकोमा, किनभने खाता खोल्न सकेका छैनन् अहिलेसम्म। एक गोल त गर्नुपर्ने हुन्छ वीरगञ्जले। 7-0को अग्रता, सरी 7-0ले पछाडि रहेको छ वीरगञ्ज यहाँनिर। यो अर्को अवसर वीरगञ्जको लागि, राम्रो डिफेन्डिङ भीमदत्तको लागि र फेरि पनि अवसर बनाउने क्रममा रहेका थिए। कप्तान परिवर्तन भएको छ भीमदत्तको लागि, जर्सी नम्बर 6 का जयन्त बडु रहेका छन् कप्तानको रूपमा अहिले भीमदत्तका लागि। जगदीश जोशीले बल त कन्ट्रोल गर्न खोजेका थिए। फेरि पनि अवसर बनाइरहेको छ यहाँनिर भीमदत्तले। अर्को अवसर भीमदत्तसँग, अर्को यो प्रहार र यो गोल गर्न सफल भएको छ भीमदत्तले। पुनः 8-0को अग्रता बनाएको छ भीमदत्तले यहाँनिर यो खेलमा। 5 गोल भयो र गोल गरेका थिए राजेन्द्र कार्कीले, 5 गोल गरेका छन् आजको यो खेलमा राजेन्द्र। मैले भनिरहेका छौँ जति पनि यहाँनिर दर्शकहरू हुनुहुन्छ, खेलाडीहरू सबैको आँखा राजेन्द्रमाथि रहेको छ। जुन किसिमको प्रदर्शन हामीले देखिरहेका छौँ राजेन्द्रको तारिफ योग्य छ। एक्लैले 5 गोल गरेका छन् आजको यो खेलमा। 1 बाई 1 को चान्स रहेको छ यहाँनिर र यो अर्को गोल, 9 गोल गर्न सफल भएको छ भीमदत्तले वीरगञ्जमाथि। जर्सी नम्बर 5 का अनिस शाहले गोल गरेका छन्, 9 गोल गर्न सफल भएका छन् आफ्नो टोलीको लागि, भीमदत्तको लागि। 9-0को अग्रता। लगातार दबावमाथि दबाव राखिरहेका थिए पहिले हाफदेखि नै र त्यसको फाइदा पनि उठाएका छन् भीमदत्तका खेलाडीहरूले। फलस्वरूप 9-0को अग्रता। गाह्रो छ वीरगञ्जलाई अब यो फर्काउनलाई, किनभने यो दोस्रो हाफ चलिरहेको छ र दोस्रो हाफको अन्तिम अन्तिम समयमा छौँ अब हामी। फेरि पनि अर्को अवसर भीमदत्तसँग, पुनः बल र यो ल 10औं गोल, 10 गोल गरेको छ यहाँनिर। 10-0को अग्रता बनाएको छ भीमदत्तले। राम्रो प्रदर्शन भन्नुपर्छ यहाँ भीमदत्तको खेलाडीहरूको तर्फबाट। अब त खेल आफ्नो पक्षमा पार्न सफल भएको छ भीमदत्तले, अब सम्भावना छैन।
वीरगञ्ज लगभग लगभग हारको नजिक पुगिसकेको छ यो खेलमा। अहिलेसम्म खाता खोल्न सकेको छैन वीरगञ्जले, तर 10 गोल गरिरहेको, 10 गोल गर्न सफल भएको छ भीमदत्तले यहाँनिर। विशेष गरी देवसिंह धामी र राजेन्द्र कार्कीले जुन किसिमको खेल पस्केका छन् यहाँनिर, कप्तान र राजेन्द्र बीचको जुन साझेदारी भएको छ यहाँनिर, देवसिंह धामीले 3 गोल गरेका थिए भने राजेन्द्रले 4 गोल गरेका थिए, 5 गोल गरेका थिए। फेरि पनि अवसर रहेको छ भीमदत्तसँग र फेरि गोल हुने सम्भावना रहेको थियो यहाँ, तर त्यो सम्भावना टरेको छ। लगातार दबाब दिइरहेका छन् सुरुवाती अवस्थादेखि नै, खेलको सुरुवाती अवस्थादेखि नै वीरगञ्जमाथि जुन किसिमको दबाब दिइरहेको थियो भीमदत्तले, त्यसको रिजल्ट हामीले देख्न सक्छौँ। र यो अर्को गोल 11-0 को अग्रता बनाएको छ। भीमदत्तले राम्रो गेम, राम्रो खेल। भीमदत्त पहिलो संस्करणको विजेता टोली रहेको छ भीमदत्त। हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको पहिलो संस्करणको विजेता टोली रहेको छ भीमदत्त नगरपालिका। र यो बेला पनि जुन किसिमको खेल यिनीहरूले भीमदत्तले पस्केको छ वीरगञ्ज विरुद्ध, त्यो पनि पक्कै पनि हामी पुनः आएका छौँ र फेरि पनि यो ट्रफी जितेर जानेछौँ भन्ने सङ्केत गरिसकेका छन् भीमदत्तका खेलाडीहरूले दोस्रो हेटौडा कपमा। यो लामो प्रहार राजेन्द्रको, तर किपरले त्यो प्रहारलाई सफल हुन दिएनन् र फेरि अर्को प्रहार रहेको थियो यहाँनिर, बल पोस्टमा लागेर बाहिरपट्टि गयो र खतरा टर्यो। 11-0 को अग्रता र खेल अब केही मिनेट मात्रै बाँकी रहेको छ। लगभग यो खेलमा जित हात पारिसकेको छ भीमदत्तले, केही औपचारिकता मात्रै बाँकी रहेको छ अबको यो खेलमा। र पुनः गोलको भोको देख्छौँ हामीले भीमदत्तलाई। 11 गोल गरिसके पनि जुन किसिमको खेल प्रदर्शन गरिरहेको छ भीमदत्तले, अझै पनि गोल गर्न चाहन्छन् र राम्रो अवसर रहेको थियो यहाँनिर। फेरि अवसर रहेको छ यहाँनिर। अयो, त्यो प्रहार त्यति सटिक रहेन। जर्सी नम्बर 5 का खेलाडी रहेका थिए त्यहाँनिर अनिस। एक गोल गरेका छन् अनिसले भीमदत्तका लागि। राम्रो खेल प्रदर्शन गरिरहेका छन् अनिसले पनि। अवसर रहेको छ वीरगञ्जसँग अब। राम्रो खेल भीमदत्तको तर्फबाट 11-0 को अग्रता बनाएको छ यो खेलमा भीमदत्तले। र यो सँगै टाइम आउटको इसारा दिएका छन्। यो सँगै आजको खेल सकिएको छ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको यो तेस्रो खेलमा भीमदत्त नगरपालिकाले वीरगञ्ज महानगरपालिका विरुद्ध 11-0 को जित हासिल गर्न सफल भएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ हामी भीमदत्त नगरपालिकालाई। खास गरी राजेन्द्र कार्की र देवसिंह धामी 5 गोल गरेका छन् राजेन्द्र कार्कीले आजको यो खेलमा। त्यसै गरी देवसिंह धामीले पनि ह्याट्रिक गरेका छन्, 3 गोल गरेका छन्। देख्न सक्छौँ ह्याप्पी छन् यहाँनिर, खुसी छन् भीमदत्तका खेलाडीहरू। डिफेन्डिङ च्याम्पियन हो भीमदत्त, पहिलो संस्करण हेटौडामै भएको पहिलो संस्करणको विजेता बनेको थियो भीमदत्त नगरपालिका। धेरै धेरै बधाई तथा शुभकामना छ भीमदत्त नगरपालिकालाई। त्यसै गरी अबको अर्को खेल त्यसै गरी अबको अर्को खेल पोखरा महानगरपालिका र बिर्तामोड नगरपालिका बीच हुनेछ। केही बेरमा हामीले पुनः पोखरा महानगरपालिका र बिर्तामोड नगरपालिका बीचको खेललाई पनि हामीले तपाईँहरूलाई स्पोर्ट्स मालाको यो फेसबुक पेजबाट प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामीसँगै रहनुहोला।
ओ नबिनाज्यू।
यसपछि कुन छ? यसपछि
टाइम कति भयो हेर्नु गुरु? गुरु अब हाम्रो यो चौथो गेम चल्दैछ।
कति बजे?
भनेको 4 बजे। ठिक छ? त्यसरी नै गेम कन्टिन्यू चल्यो भने 6 बजेसम्म यो 7वटा गेम सिद्धिन्छ।
आठैवटा गेम
8वटा सिद्धिन्छ। भोलि बिहान 6 बजे।
त्यही गर्नु।
6:30 बजे बोलाउने, अनि त्यसपछि गेम सकाउने।
पानी चाहियो।
त्यसै गरी अबको खेल दर्शकवृन्द पोखरा महानगरपालिका त्यसै गरी बिर्तामोड नगरपालिका बीचको खेल हुनेछ र पोखरा महानगरपालिकाको खेलाडीहरूमा कुशल नेपाल कप्तान रहेका छन् जर्सी नम्बर 7मा। त्यसै गरी जर्सी नम्बर 6मा सङ्गम जिटी रहेका छन् भने जर्सी नम्बर 1मा गोसन राई रहेका छन् गोलकिपरका रूपमा। त्यसै गरी जर्सी नम्बर 19मा विवेक गुरुङ रहेका छन् भने जर्सी नम्बर 15मा मोहन पुन, जर्सी नम्बर 2मा विवेक विक, जर्सी नम्बर 3मा मनोज मगर र जर्सी नम्बर 2मा सुरज नेपाल रहेका छन्। त्यसै गरी बिर्तामोडका लागि जर्सी नम्बर 8मा सन्तोष बेसरा, त्यसै गरी जर्सी नम्बर 7मा बिसन मुरमार, जर्सी नम्बर 1मा सौरभ विश्वकर्मा गोलकिपरका रूपमा रहेका छन् भने जर्सी नम्बर 5मा लक्ष्मण समरिया, जर्सी नम्बर 3मा विवेक राजवंशी, जर्सी नम्बर 6मा रोमन राजवंशी, जर्सी नम्बर 4मा अमित धिमाल रहेका छन् कप्तानका रूपमा। त्यसै गरी जर्सी नम्बर 2मा अम्बर बहादुर गुरुङ रहेका छन्। बिर्तामोडको कोचमा रहेका छन् रविन सुनवार, त्यसै गरी टिम म्यानेजरमा प्रदीप राजवंशी रहेका छन् भने पोखराका लागि कोचको रूपमा रञ्जित गुरुङ र त्यसै गरी टिम म्यानेजरमा अमर परियार रहेका छन्। अबको केही बेरमा पोखरा र बिर्तामोड विरुद्धको बीचको यो खेल सुरु हुनेछ। दोस्रो हेटौडा कप अन्तर नगरपालिका 5A राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो चौथो खेल पोखरा र बिर्तामोड बीचको। खेलाडीहरू तयार अवस्थामा देख्न सक्छौँ हामीले यहाँनिर। सेतो जर्सीमा पोखराका खेलाडीहरू रहेका छन् भने यहाँनिर अर्को हामीले आजको यो बायाँ साइडमा देख्न सक्छौँ बिर्तामोडका खेलाडीहरू रहेका छन् भने हाम्रो यो दायाँ साइडमा पोखराका खेलाडीहरू रहेका छन्। र त्यसै गरी आजको यो खेलको अम्पायर रहेका छन् दिपेन्द्र अयर र केशवराज जोशी। भूतपूर्व खेलाडी हुन् दुवैजना, नेपाल पुलिस क्लबबाट खेल्ने गर्थे र अहिले पनि खेल्ने गर्छन्। त्यसै गरी नेपाल हकी सङ्घका राष्ट्रिय अम्पायर पनि हुन् दुवैजना। यसअघिको खेलमा दिपेन्द्र अयर र चिरन प्रधान रहेका थिए। चिरन प्रधान आर्मीबाट खेल्ने गर्छन्, नेपाल आर्मीका लागि खेल्ने गर्छन् भने चिरन प्रधान नेपाल आर्मीका लागि खेल्ने गर्छन् भने दिपेन्द्र अय्यर नेपाल पुलिस क्लबबाट खेल्ने गर्छन् र खास गरी राष्ट्रिय प्रतियोगिताहरूमा।
तयार हुन भन्नु।
नाम मिस्टेक हान्नु नि।
आउटडोर हो।
ऊ दर्तावालामा
यति कुरा त कन्सिडर गर्नु हो नि। यति कुरा कन्सिडर गर्नु
पानी आएन।
दुवै अम्पायर मैदान प्रवेश गरिसकेका छन्। खेलाडीहरू, दुवै टोलीका खेलाडीहरू मैदान प्रवेश गर्ने क्रममा पोखरा महानगरपालिका र त्यसै गरी बिर्तामोड नगरपालिका बीचको हामीले हाम्रो देब्रे साइडमा देख्न सक्छौँ बिर्तामोड नगरपालिकाका खेलाडीहरूलाई भने हाम्रो दाहिने साइडमा पोखरा सेतो जर्सीमा पोखरा महानगरपालिकाका खेलाडीहरू रहेका छन्। अब केही बेरमा हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो चौथो खेल।
अर्को टिमलाई रेडी भनेर बस्न भन है। को को चाहिँ हेर काइसिटमा त्यसलाई रेडी भएर बस्न भन।
सँगै आजको म्याच रेफ्रीले खेल सुरुवात गर्ने सङ्केत गरेका छन् र खेल सुरु भइसकेको छ। पोखरा उपमहानगरपालिका र त्यसै गरी बिर्तामोड नगरपालिका बीचको यो खेल। बिर्तामोडले लामो पास दिन खोजेका थिए। दुवै टोलीले राम्रो खेल प्रदर्शन गरिरहेको छ। यो लङ पास प्रहार गरेका थिए यहाँनिर बिर्तामोडका खेलाडी जर्सी नम्बर 4 का अमित धिमालले। यो सँगै खेलाडी घाइते भएको हामीले यहाँनिर देख्न सक्छौँ। बिर्तामोडका खेलाडी त्यहाँनिर घाइते भएका छन्। बल ट्याकल गर्ने प्रयासमा केही सामान्य चोट लागेको थियो।
दबाब सृजना गर्न खोजिरहेका छन् बिर्तामोडका खेलाडीहरूले गण्डकी विरुद्ध, सरी पोखरा विरुद्ध। अवसर बनाएको छ यहाँनिर पोखराले, तर फल भएको थियो यहाँनिर। लामो पास थियो पोखराको खेलाडीको तर्फबाट, तर बल बाहिर गएको छ, कुनै पनि खतरा हुन सकेन यहाँनिर। फेरि पनि बल लिएर अगाडि बढ्ने प्रयासमा बिर्तामोड, लामो पास दिएका छन् यहाँनिर बिर्तामोडका खेलाडीले, तर त्यो पास त्यति सटिक रहेन, खेलाडी थिएनन् त्यहाँनिर, कुनै खतरा हुन सकेन गण्डकीलाई, सरी पोखरालाई, माफ गर्नुहोला, जर्सीमा गण्डकी लेखेकोले म पनि बेला बेलामा कन्फ्युज हुन्छु। गण्डकी प्रदेशबाट आएको टोली हो यो पोखरा उपमहानगरपालिका। खास गरी त्यहाँ भोजपुर भुपु खेलाडी भन्नुपर्छ हाम्रो हित गुरुङजी रहनुभएको छ, एकदमै सक्रिय हुनुहुन्छ गण्डकी प्रदेशमा हकीको लागि विभिन्न किसिमको प्रतियोगिताहरू उहाँले गराइरहनुहुन्छ। र आजको यो खेलमा, यो प्रतियोगितामा हामीले उहाँलाई देख्न सकेनौँ, केही काम विशेषले उहाँ आउन सक्नु भएन, तर उहाँले यो प्रतियोगितालाई बेस्ट विशेष दिनुभएको छ, सफलताको शुभकामना दिनुभएको छ हाम्रो हितजीले। र हामीले यहाँबाटै सम्झिन चाहन्छौँ। तर उहाँले आफ्नो एउटा चुस्त र दुरुस्त टोली पठाउनु भएको छ। सम्भवतः यो प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ। अवसर बनाइरहेको छ यहाँनिर बिर्तामोडले। अवसर यहाँनिर पोखरासँग, पुनः सम्भावना बनाएको छ यहाँनिर पोखराले। अब यो सम्भावनालाई गोलमा पनि परिणत गर्नुपर्ने हुन्छ। अहिलेसम्मको ताजा स्कोर हेर्दाखेरि पहिलो हाफ चलिरहेको छ र अहिलेसम्म दुवै टोलीले कुनै पनि गोल गर्न सफल भएको छैन। यो प्रयास गोलकाको पोखराको खेलाडीका तर्फबाट, तर बल पोस्ट बाहिर गएको थियो। यहाँनिर कुनै खतरा हुन सकेन। पोस्टमा त प्रहार गरेका थिए पोखराका खेलाडीले, तर बल पोस्टभन्दा बाहिरपट्टि गएको थियो र बिर्तामोडको लागि खतरा टरेको छ। अवसर थियो पोखरासँग खेलमा 1-0 को अग्रता बनाउने र बल लिएर अगाडि बढ्ने प्रयासमा रहेका छन् बिर्तामोडका खेलाडी। पास दिएका छन् आफ्ना साथीलाई। यो अवसर पोखरासँग, प्रहार त्यति सटिक थिएन पोखराको खेलाडीको, सजिलै बल रोक्न सफल भए बिर्तामोडका किपरले। फेरि पनि बल लिएर अगाडि बढ्दै बिर्तामोड लगातार अवसर बनाउन खोजिरहेको छ बिर्तामोडले र त्यसको जवाब पनि दिइरहेको छ पोखराले। यहाँनिर झापाबाट आएको टोली हो बिर्तामोड नगरपालिका भने पोखराको कास्कीबाट गण्डकी प्रदेशबाट आएको हो पोखरा उपमहानगरपालिकाको टोली। यो लामो प्रहार र त्यतिकै राम्रो किपिङ भन्नुपर्छ पोखराको किपरको तर्फबाट। गोसन राई रहेका छन् त्यहाँनिर, राम्रो किपिङ गरे खुट्टाले बल रोक्न सफल भयो। योसँगै खेलाडी परिवर्तन भएको छ। पोखराको जर्सी नम्बर 6 का खेलाडी बाहिरिएका छन् भने जर्सी नम्बर 15 का खेलाडी मैदानभित्र प्रवेश गरेका छन्। पहिलो खेलाडी परिवर्तन गरेको छ पोखराले यहाँनिर। यो अवसर पोखरासँग र राम्रो गोलकिपिङ भन्नुपर्छ बिर्तामोडको गोलकिपर सौरभ विश्वकर्मा। खतरा टरेको छ यहाँनिर। राम्रो प्रयास गरेका थिए पोखराका खेलाडीले, तर त्यति नै राम्रो डिफेन्डिङ बिर्तामोडको गोलकिपरको तर्फबाट। फेरि बल लिएर अगाडि बढ्ने प्रयासमा पोखराका खेलाडी। जर्सी नम्बर 3 का मनोज मगर रहेका थिए त्यहाँनिर। लामो प्रहार गर्न खोजेका थिए त्यहाँनिर, लामो पास दिन खोजेका थिए आफ्ना साथीलाई। पोखराका खेलाडी जर्सी नम्बर 17 का कुशल नेपाल कप्तान पनि रहेका छन् पोखराका लागि। बल बाहिर गएको छ। सँगै टाइम आउट, खेलाडी परिवर्तन। जर्सी नम्बर 6 का खेलाडी मैदान प्रवेश गरेका छन् भने पोखराका लागि जर्सी नम्बर 15 का खेलाडी मैदान बाहिरिएका छन्। जर्सी नम्बर 6 का सङ्गम जिटी मैदान प्रवेश गरेका छन् भने मोहन पुन मैदान बाहिरिएका छन्। दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको यो पहिलो दिनको चौथो खेल पोखरा उपमहानगरपालिका र बिर्तामोड नगरपालिकाको यो खेल हामीले तपाईहरुलाई हेटौडाको हुप्रा चौरबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। पहिलो हाफको यो खेल दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन, 0-0 को अवस्थामा रहेको छ दुवै टोली। तर पनि प्रयास भरपूर भइरहेको छ दुवै टोलीको तर्फबाट, तर दुवै टोलीको प्रयासहरू पनि त्यति सफल हुन सकेको छैन। सँगै सम्भवतः पहिलो हाफ सकिने संकेत हामीले पाइरहेका छौँ यो टेक्निकल टिमबाट र यो सँगै पहिलो हाफ सकिएको छ। हेटौडा उपमहानगरपालिका 0, बिर्तामोड 0। दुवै टोलीबाट राम्रो प्रयास भएको थियो, तर दुवै टोलीको प्रयास हामीले त्यतिको सफल देख्न सकेनौँ यहाँनिर। यो फलस्वरूप पहिलो हाफ सकिएको छ। हेटौडा उपमहानगरपालिका 0, बिर्तामोड 0।
गोले त गोले आएको छ नि त्यहाँ भिडियोमा। सलाई धुप आयो नि सलाई पनि ढेला छ धुप पनि ढेला फेरि नदिन्छ अनि। कसले? 500 रुपियाँ दिने रे। के भने? ओके दाइ, 10,000 नि म भन्छु। 10,000।
लेखा छ तिनीहरूलाई? लेखा छ? त्यो देखाउ त।
म भन्छु पाइदिनु।
सब बुट भएको सब जुत्ता लगाएर म के गरौँ? मैले तिमीहरूलाई लेखेको छ, बुट एलाउ छैन भनेर।
त्यहाँ बल गयो, त्यहाँ बल गयो।
हँ?
बुटको एलाउ छैन, तिमीले नलगाएर बसेको।
त्यससँगै दोस्रो हाफको खेल सुरुवात हुने तर्खरमा। अहिलेसम्म दुवै टोलीबाट कुनै पनि गोल हुन सकेको छैन। दोस्रो हेटौडा कप अन्तर्नगरपालिका राष्ट्रिय हकी प्रतियोगिताको आजको पहिलो दिनको यो चौथो खेल पोखरा उपमहानगरपालिका र त्यसै गरी बिर्तामोड नगरपालिका बीचको यो खेल दोस्रो हाफ सुरु भएको छ। यहाँनिर बल लिएर अगाडि बढ्ने प्रयासमा राम्रो घम्सा घम्सी देखेका थियौँ हामीले त्यहाँनिर पोखरा र बिर्तामोडका खेलाडीहरू बीच, तर त्यो घम्सा घम्सी चाहिँ बल खोज्नको लागि भएको थियो। फलस्वरूप त्यहाँ फल हुन पुगेको थियो। अम्पायर केशवराज जोशीले फल दिएका थिए। हाई बल थियो यहाँनिर, बल सिधै बाहिर गएको छ। बल लिएर अगाडि बढ्नेछन् पोखराका खेलाडी। उनको यो लामो पास, त्यससँगै ग्रिन कार्ड पाएका छन् पोखराका खेलाडीले। 2 मिनट बाहिर बस्नुपर्नेछ।
ए क्यामेरा
जर्सी नम्बर 19 का खेलाडी
अहिले त्यो बिर्को सिर्को त्यो प्लास्टिक सबै ल्याएर आएको।
विवेक गुरुङ।
ए सेन्ट्रल लाइन यता सेन्ट्रल लाइन यार। 19 कति
ए बल कता गएको छ त्यो हेर है, बल कता गयो अहिले?
म त बिजी छु गुरु, अब बल बोयहरूलाई भन्नु अब यहाँ नै बसेको एउटा बल चाहिँ कहाँ छ त अनि म पनि दौडाएर
बल बल
मसँग छैन क्या गुरु, एउटा बल त्यहाँ छ, त्यहाँ।
टाइम आउटको सङ्केत दिएका छन् अम्पायर दिपेन्द्र अयरले। त बल बाहिर गएको छ। यहाँनिर केही समयको लागि खेल रोकिएको छ। पुनः खेल सुचारू हुने क्रममा बल लिएर अगाडि बढ्दै बिर्तामोडका खेलाडी हाई पास दिएका छन् यहाँनिर आफ्नो साथीलाई, तर अगाडि त्यहाँ पोखराका खेलाडी थिए र पुनः मैदान प्रवेश गरेका छन् विवेक गुरुङ। राम्रो अवसर रहेको थियो पोखरालाई यहाँनिर, तर त्यति नै राम्रो डिफेन्डिङ। पुनः अवसर बनाएको छ बिर्तामोडले यहाँनिर। 1 भर्सेस 1 को अवसर थियो बिर्तामोडसँग। राम्रो डिफेन्डिङ भन्नुपर्छ पोखराको गोलकिपरको तर्फबाट।
तल छ त यार बल, ए तल बल छ, माथि राख्नु।
चाहिँ पोखराले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 15 का मोहन पुन मैदान प्रवेश गरेका छन्। सँगै कार्ड पाएका छन्
ए कार्ड पायो।
बिर्तामोडका कप्तान अमित दिमालले। 2 मिनट बाहिर बस्नुपर्ने हुनेछ अमित।
ग्रिन कार्ड पाएका थिए कप्तान अमितले, केही गल्ती गरेका थिए त्यहाँनिर, फलस्वरूप कार्ड दिइने गरिन्छ र 2 मिनट बाहिर बस्नुपर्ने हुन्छ। अवसर छ यहाँ पोखरासँग, राम्रो प्रयास गरेका थिए यहाँ पोखराका खेलाडीले, तर ऐन मौकामा त्यहाँनिर लड्न पुगे, आफूले आफूलाई कन्ट्रोल गर्न सकेनन्। जर्सी नम्बर 17 का खेलाडी कुशल नेपाली कप्तान, फेरि पनि अवसर रहेको छ यहाँनिर, च्यालेन्ज पाएको छ पोखराले। कप्तान कुशल नेपाली आफै आएका छन् च्यालेन्ज प्रहार गर्न र यो च्यालेन्जसँगै अवसर रहेको छ पोखरालाई। राम्रो अवसर रहेको थियो पोखरासँग, अवसरलाई त्यति राम्रोसँग सदुपयोग गर्न सकेनन् कप्तान कुशलले। अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन दुवै टोलीको तर्फबाट। दोस्रो हाफको यो खेल चलिरहेको छ। दोस्रो हाफको पनि लगभग आधी समय सकिसकेको छ, अब केही मिनेट मात्रै बाँकी रहेको छ र यो अवस्थामा गोल गर्ने प्रयासमा त दुवै टोली रहेका छन्, तर दुवै टोलीको प्रयास त्यति सफल हुन सकेको हामीले देखिरहेका छैनौँ। केही राम्रा अवसरहरू पनि पाएका थिए दुवै टोलीले, तर त्यसलाई गोलमा सदुपयोग गर्न सकेनन्। यो लामो प्रहार बिर्तामोडको तर्फबाट र यो सँगै गोल गर्न सफल भएको छ बिर्तामोडले। दोस्रो हाफको जर्सी नम्बर 8 का सन्तोष बेसराले यो गोल गरेका छन्। जर्सी नम्बर 8 लगाएर खेलिरहेका छन् सन्तोष बेसराले पहिलो गोल गर्न सफल भएका छन् बिर्तामोडका लागि। यो सँगै खेल अबको खेल पोखरा 0 बिर्तामोड 1। पहिलो हाफमा कुनै गोल हुन सकेको थिएन र दोस्रो हाफमा कमब्याक गर्ने कोसिस गरिरहेका थिए बिर्तामोडका खेलाडीहरूले र केही सफल पनि भएका छन्। सन्तोष जर्सी नम्बर 8 लगाएर खेलिरहेका छन्। धेरै माथि रहेको थियो यो बल। यो सँगै टाइम आउटको इसारा देखाएका छन् यहाँनिर अम्पायर केशवले। केशव राज जोशी नेपाल पुलिस क्लबबाट खेल्ने गर्छन् केशव राज जोशी। पुनः खेल सुचारू भएको छ। यहाँनिर लामो पास दिन खोजेका थिए यहाँनिर पोखराका खेलाडी जर्सी नम्बर 6 का सङ्गम जिटीले, तर उनको पास त्यति सफल रहेन, बल मैदान बाहिर गयो। घाइते भएका छन् यहाँनिर बिर्तामोडका खेलाडी जर्सी नम्बर 8 का सन्तोष बेसरा। यसअघि टिमका लागि गोल गरेका थिए उनले, तर विपक्षी टोलीले प्रहार गरेको बल उनको तिघ्रामा लागेको थियो, तर अहिले फिट देखिन्छन्। हट्टाकट्टा मध्यम कदका सन्तोष।
हल्का फल्का चोट लाग्ने गर्छ मैदानमा, किनभने हकीको बल सामान्यतः अरू बलभन्दा अलिकति कडा हुन्छ र खेलाडीहरूले त खुट्टामा घुँडासम्म त प्याड लगाएका हुन्छन्, त्योभन्दा माथि बलले लगाएपछि केही अवसर। सन्तोष, राम्रो प्रहार तर त्यति नै राम्रो डिफेन्डिङ पोखराको गोलकिपरको तर्फबाट। सँगै टाइम आउटको इसारा देखाएका थिए अम्पायर। खेलाडी परिवर्तन भएको छ पोखराको लागि। जर्सी नम्बर 4 का खेलाडी विवेक विक मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 6 का सङ्गम जिटी मैदानबाट बाहिरिएका छन्। यो राम्रो प्रहार र त्यति नै राम्रो डिफेन्डिङ बिर्तामोडको किपरको तर्फबाट। ग्रिन कार्ड पाएका छन् यहाँनिर। 2 मिनट बाहिर बस्नुपर्ने छ पोखराका खेलाडी। केही गल्ती गरेका थिए उनले, फलस्वरूप ग्रिन कार्ड दिए। त्यहाँनिर केशवराज जोशी रहेका थिए अम्पायर। जर्सी नम्बर 17 का कुशल नेपाली कप्तान 2 मिनट मैदान बाहिर बस्नुपर्ने हुन्छ र यहाँ खेलाडी घाइते भएको हामीले देखिरहेका छौँ। पोखराका खेलाडी घाइते भएका छन्, उनलाई चोट लागेको छ, हामीले देख्न सक्छौँ त्यहाँनिर मैदान बाहिर। सँगै जर्सी नम्बर 15 का खेलाडी मैदान प्रवेश गरेका छन्। जर्सी नम्बर 3 का मैदान बाहिरिएका छन् खेलाडी पोखराको तर्फबाट। मनोज मगर घाइते भएर मैदान बाहिरिएका छन्। यो सँगै आजको खेल सकिएको छ र आजको यो खेलमा बिर्तामोड नगरपालिकाले पोखरा महानगरपालिका विरुद्ध 1-0 को जित निकालेको छ। दोस्रो हेटौडा कप राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत आजको यो खेलको नतिजा पोखरा 0 र बिर्तामोड नगरपालिका 1।